दिन्न अब त तपाईँलाई।
कस्तो मजाले सिङ्गा सिङ्गी त कस्तो मजाले खुवाउ न, केही हुँदैन गाईलाई त।
डरले दादालाई देखाउनु।
ए बास मजा आइरहेछ। अब यहाँनिर अब एकछिन 5-10 मिनट म एक निन्द्रा भ्याउँछु अनि त्यसपछि टक्क।
छौँ नि गुप्त बराह प्रेम धागो बाँध्ने झडी माताको धाम रे।
राइट गाइज, हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि सबैजनालाई welcome छ मनिष भ्लग च्यानलमा। अब अहिले चाहिँ हामी ठ्याक्क मेरो गेटअप सेटअप हेरेर थाहा पाइसक्नु भयो होला म बाहिर निस्किन आँटेको भनेर। सबैजना रेडी भइसकेको छन्।
के बाँदरलाई
यो पुकुली हो केना कामको छिल्ले घन्टा।
हुन्छ नि।
यता हुनुहुन्छ आन्टी, यता हुनुहुन्छ मम्मी, यता देखाउनु हुँदैन, यता कार्टुन चलिरहेछ। अब हामी चाहिँ यहाँ टक्क पाराले पेट्रोल पम्प गएर पेट्रोल हाल्नुपर्छ अनि त्यस पछाडि हामी अहिले बाटोमा थाहा पाउनुहुन्छ, म बेसी भन्दिनँ होइन, त्यसैले जाउँ।
भने नि उतै पनि भेटिन्छ नि अलि।
सो अलराइट गाइज, हामी चाहिँ के अरे मम्मीहरूको सामान लिएर यहाँबाट अब निस्किन आँटेको। अब चाहिँ कहाँ जान आँटेको भनेर तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ है। म चाहिँ हरेक कुरा सस्पेन्स राख्न खोज्छु किनभने तपाईँहरूलाई हेर्न पनि मजा आओस् भनेर क्या। के अरे ए पर्दैन फेसवास। गङ्गामा जिन्दाबाद, गङ्गामाको प्योर फेसवास हुन्छ, बुझ्नुभयो। ल साथी, अब ढिला नगरिकन हामी सिधै के अरे चतारा जाने जग्गामा भेट्नुपर्छ है त। So right guys, we are finally here. पानी जहाज अनि टक्क अहिलेको बाटो चाहिँ टक्क पाराले यताको बाटो चाहिँ बनिसकेको रहेछ, नभए बाढी आएको थियो यता चाहिँ होइन, धरान जाने बाटो। अहिले चाहिँ हामी टक्क पाराले चतारा पुग्न अब ठ्याक्कै 7 किलोमिटर छ होइन, हामी लगभग 10 मिनटमा पुगिसक्छौँ चतारा। अब यहाँसम्म आइसकेपछि तपाईँहरूले गेस गर्नुभयो कि नै हामी कहाँ जान आँटेको भनेर। अब चाहिँ जस भनौँ न लगभग हामी आधी घन्टा 45 मिनटमा चाहिँ पुग्छौँ। यता आन्टी पनि आउँदै हुनुहुन्छ, तर बिचरा आन्टीले चाहिँ त्यो के गरे, त्यो खुट्टा किन त्यसरी राखिरह, बाहिर छ त खुट्टा त। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, मलाई यस्तो बाटो चाहिँ एकदमै मनपर्छ क्या। फेरि मौसम चिल्लो हावा छ आज, चिसो मौसम चाहिँ छैन तर गर्मी चाहिँ जस बाइकमा बस्दा त्यस्तो फिल हुँदैन। आन्टी चाहिँ ठ्याक्कै पछाडि नै हुनुहुन्छ, त्यो आन्टीले चाहिँ के चाहिँ गर्नुभएको थाहा छैन, खुट्टा यसरी राखेर बिचरा खुट्टा गल्या हो कि त्यहाँ राख्न नसक्नु भएको के हो त्यो चाहिँ थाहा भएन, साडी लाउनु भएको छ नि त। पछाडिबाट गाडी आइरहेछ, हामीले बाटो छोड्नुपर्ने हुन्छ। यो ब्रान्डको गाडी मलाई के अरे क्रिएटा चाहिँ लास्टै मनपर्छ क्या। क्रिएटा चाहिँ मलाई किन त्यसको फिचर्सहरू राम्रो लागेर होला, बब्बालै लाग्छ क्या मलाई क्रिएटा चाहिँ। अब हामी त तपाईँलाई अब सिधै के अरे जहाँ पुग्नुपर्ने हो तपाईँहरूलाई म त्यो गेट देखाउँछु, म जहाँ जान आँटेको तपाईँहरूले थाहा पाइसक्नुभयो होला अहिलेसम्म त। गेटको म तपाईँहरूलाई सिधै गेटमा गइसकेपछि भेट्छु है त साथीहरू। अलराइट साथी हो, हामी चाहिँ के अरे यो कोशी पुलमा आइसक्यौँ। हामी यता जाने होइन, हामी चाहिँ यता जाने हो। मस्त पाराले हेर्न सक्नुहुन्छ के लेखिरहेको छ त्यहाँनिर, धरतीको पहिलो तीर्थ स्थल बराह क्षेत्र। ल हामी चाहिँ फाइनली छिरिसकेको छौँ है साथी हो। यही हो, हामी चाहिँ खास गरी म बराह क्षेत्र जान आँटेको। अब तपाईँहरूले गेस गर्नुभयो कि नै मलाई थाहा छैन, तर यही हो है। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, अस्ति आउँदा र अहिलेको चाहिँ धेरै खत्तम भइसकेको रहेछ है। अस्ति चाहिँ बरु हल्का फुल्का राम्रो थियो होइन, अहिले त बा यस्तो खत्तम भइसकेको रहेछ क्या। ऊ त के हो त अगाडिको?
हामी यसरी जाने हो क्या, बुझ्नुभयो? अहिले पुल बन्दैछ क्या, त्यसैले त भन्छु बाटो अहिले पहिलाको भन्दा खत्तम छ क्या। बिचरा आन्टी कता हुनुहुन्छ? ए बिस्तारो आउँदै हुनुहुन्छ। आन्टीलाई चाहिँ गाह्रो छ हौ। सिधा बाटो चाहिँ मस्त पाराले बटार्नु हुँदो रहेछ, तर अफरोड बाटोमा चाहिँ आन्टीलाई हल्का ल्याङ हुँदो रहेछ क्या।
त्यो कुनै बाटो छ, उसलाई यस्तो बाटो डर लाग्छ भनेको। कम्तीमा पनि त्यो उयो आउँदा र हामी जाँदालाई अलिक विचार पुऱ्याउनुपर्छ हिलोमा। मलाई हिलो छेकु भन्छ नुहाइछ त।
बास यतिको बाटो चाहिँ मलाई हिँड्न यस्तो मजा आउँछ, फेरि हेर्न सक्नुहुन्छ कडा छ। ओ अटोवाला चाहिँ साइड लगाएको चाहिँ फेरि आन्टीलाई अफरोडदेखि धेरै डर लाग्दो रहेछ। म के अरे म र सन्जु के अरे कहाँनिर आएर सोधेको कहाँ जाने भनेर म तपाईँलाई देखाउँछु है।
मैले थाहा पाइसकेँ त्यो तर त्यो फुलदेखि वार्डमा
कहाँ कहाँ कस्तो लुगा छ, त्यो लुगा छैन भन्दै। यो स्कुटर हाँक्ने बानी नभएर होला मलाई कस्तो अप्ठ्यारो पो हुँदो रहेछ हौ।
अलिकति माथि गाडी पनि आउँछ, गाडी आऊ।
यो स्कुटरमा त लास्ट गाह्रो पो हुँदो रहेछ त हौ। हेत्तेरिका। जाउँ न जाउँ अब, डर के आगे जीत है क्या, पियो माउन्टेन ड्यू।
बात तो सही है।
जित भयो भने चाहिँ म सक्यो त।
हान्दै
टाढा
स्कुटर हाँक्न त क्या गाह्रो पो हुने रहेछ हौ यो बाइक हाँक्ने मान्छेलाई त।
कसरी आउँदैछ अटो?
बस्नु नि बस्नु त तपाईँ चाहिँ बिस्तारो है, यहाँ खुट्टा पुग्दैन मेरो। भयो। डर के आगे जीत है, पियो माउन्टेन ड्यू। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। आन्टीको स्कुटरले डबल लोड थाम्छ के? स्कुटरहरू त हतपति भ्याउँदैन नि त।
यो बाटो फेरि मिलाइदिए जान्छ।
पहिलाको अस्ति आउँदा राम्रै थियो, अहिले फेरि गिटीहरू त हालेर यस्तो बनाएको रहेछ क्या, थाहा छ?
म चाहिँ क्या त्यो मम्मी अघि स्कुटर उतो यता सार्ने बेलामा क्या होइन, मैले चाहिँ त्यो बाइक जस्तै यता यता खोजेर बसिरहेको क्या, कहाँ छ यसरी क्या। आन्टीलाई कुर्ने हो उता माथि।
त्यहाँनिर पुगेर आउनु सक्छ होला ऊ।
ए हावा त्यो हिलो बाटो भने पो आन्टीलाई लिएर जानु हो। त्यो गिटी गिटीले हल्का गाह्रो बनाउँछ क्या, अरू केही होइन। तपाईँलाई म राइट साथी हो, हामी चाहिँ मेन मूल धाममा आइसकेको छौँ। गुप्त बराह प्रेम धागो वन बाँध्ने धरणी माताको धाम रे, धरणी माताको धाम हेर्न सक्नुहुन्छ। How are you? डरके आगे जिते पियो माउन्टेन ड्यू। अब चाहिँ यहाँबाट सिधै अब कति भन्दाखेरि बेसीमा लागे 15 मिनट, 15 मिनटमा हामी त्यहाँ पुग्छौँ।
अब धेरै
ल साथी हो, मस्त पाराले अब त्यहाँ पुग्नुपर्छ। तर आमा यस्तो बबाल बबाल ठाउँ छ कि हेर्न सक्नुहुन्छ एकचोटि।
जब खुट्टा झार्न लाग्यो खुट्टा यस्तो गर्नुपर्छ नि,
ऊ त्यहाँ होइन, यता आन्टी हुनुहुन्छ, कान्छी छ।
ग्रे कलर गरेको नानी अनुहार कस्तो थियो नि।
फाइनली गाइस हामी आइसक्यौँ। बाटो चाहिँ बनाएकै रहेछ होइन। कहाँ राख्ने? हामीले अस्ति बाइक त यहीँनिर थियौँ राखे, के यहीँबाट लिने हो कि के हो? त्यो भाइ छैन,
उता उता
ओर्लिनु नि त तपाईँ, ऊ यहाँनिर राखौँ न बाइक। फाइनली हामी पहिला जहाँ आइपुगेको थियौँ हामी त्यहीँनिर आइसकेको छौँ। अहिले चाहिँ हामी टक्क पाराले भर्याङ झर्दैछौँ। आमा अस्ति आउँदा बरु हल्का खाली खाली थियो, धन्नले चिप्लेर लड्यो। अस्ति आउँदा हामी आउँदाखेरि खाली खाली थियो, अहिले त प्याक प्याक रहेछ भने मान्छे कहाँ कहाँबाट आइरहेछ, इन्डियाबाट पनि आइरहेको रहेछ। यता टक्लक्क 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 टक्लक जाउँ न जाउँ, लास्टै कुर्दिने भने हाम्रो मम्मी फेरि। म त अब यस्तो भ्लगर भइसकेपछि त लजाउने कामै भएन नि त। अब हेर्नेले हेर्छ, नहेर्नेले मलाई बाल छैन, किनभने हेरिसकेपछि मात्र थाहा हुन्छ। यहाँनिर अस्ति एकजना आन्टी आएर खै त भर्याङ छिटछिटो ओर्लिउँ न हौ, के गरे यस्तो? हँ, भर्याङ छिटछिटो ओर्लिउँ न, के गरे यस्तो? अस्ति एकजना आन्टी यहीँ त भेट भएको हो नि, त्यो के अरे तपाईँको के अरे त्यो नाम? आमा धेरै डेभलप भइसकेको रहेछ नि त पहिलाको भन्दा त। बास हेर्न सक्नुहुन्छ है, कडा कडा कडा। अब आमा भिड चाहिँ खत्रै रहेछ है, बास खतरा सिनेरी। यसो डुब्की लाउन पाएको भए चाहिँ बब्बाल मजा आउँथ्यो यार। ठिकै बास यो नि त पारा भनेको। तर भिड चाहिँ लास्टै भिड रहेछ हौ, आज पूजापाठहरू दह्रो चलिरहेको रहेछ। मेरो मम्मीहरू फेरि यस्तो बन्ठी हुनुहुन्छ, आन्टी पनि हल्का फुल्का बन्ठी नै हुनुहुन्छ, तर स्टे स्लो होइन, मम्मी सँगसँगै आउन खोजिराख्नु भएको छ। तर कहिले आइपुग्ने यसरी त लास्टै स्लो मोसन हुनेछ। अस्ति सन्जुले यहीँनिर सबै पूजाको सामानहरू झारिदिएको थियो। कडा कडा कडा, छिटो आम न हौ, छिटो आम, के गरेको? लास्टै स्लो मोसन भएन यो? लास्टै स्लो मोसन भइएन? कस्तो हेर्दै हेर्दै हिँड्दा सुरुमा के अरे नुहाइँदै गरौँ अनि हेर्दै हेर्दै जाउँला नि त, के छ र होइन साथी हो? यस्तो पनि गर्नु भएन क्या। हामी चाहिँ यता नुहाउने ठाउँ आइसकेको छौँ होइन। उताको पानी र यताको पानी हेर्नु है, बास यस्तो सफा रहेछ। ए कतिको स्विमिङ खेल्ने हो त आज? के हो जुत्ता? ए जुत्ता लागेछ त, के भयो त्यस्तो? कहाँनिर गएर नुहाउने हो? के माथि जाने हो अरू? यसरी नदेखाम यार, फेरि अस्तिको जस्तै त्यो इब्लेको त्यो देखाउँदाखेरि मलाई कपी स्ट्राइक आएको थियो, फेरि लाग्छ अनि। फेरि चर्को लास्टै चर्को छ क्या आज, फेरि लास्टै चर्को। अलराइट साथी हो, म चाहिँ अहिले के अरे पानीमा मस्त पाराले चिल गर्दैछु होइन। अब चाहिँ म यस्तरी सुती सुती उतो खेल्ने हो। मजा मजा आउँछ यस्तरी। यस्तो गर्मी छ कि यहाँनिर, अब यस्तो गर्मीमा मस्त पाराले टाउको राखी राखी हेर्न सक्नुहुन्छ। पानीको फोर्स खत्रै छ। म चाहिँ यता छु, ए बास मजा आइरहेछ। अब यहाँनिर अब एकछिन 5-10 मिनट म एक निन्द्रा भ्याउँछु,
क्या बोला तूने?
अनि त्यसपछि टक्क पाराले पूजा गर्न जाने हो। पूजा गरिसकेपछि यहाँबाट निस्किने हामी 12 क्षेत्र आइसकेको छौँ है साथी हो, 12 क्षेत्र आइसकेको छौँ। मजा आइरहेछ मजा। टक्क पहाडको माथि। अलराइट साथी हो, मेरो बहिनीलाई चाहिँ के अरे प्यास लागेर रिसाएर फ्या फ्या भइसकेको छ। मलाई पिट्न एकदमै आतुर भइरहेछ होइन, तर के गर्नु मलाई पिट्न सक्दैन, किनभने दाइ भनेको दाइ हो, बहिनी भनेको बहिनी हो। खालि टोक्न मात्र सक्छ, चिथार्न मात्र सक्छ, त्योभन्दा अरू सक्दैन। अय्या किन
मैले भने
मैले भने त्यस्तो चाहिँ पाइँदैन नि। धम्की कसलाई दिएको?
बोल्दिनँ।
कस्तो बोल्दिनँ? युट्युबमा गइसक्छ त कसरी बोल्दिनँ? I'm sorry भन।
I am not.
I'm sorry भन्यो भने मात्र। ओइ I'm sorry, I'm sorry क्या, I'm sorry. यहाँनिर साथी हो हामीले नुहाइदाई गर्न भ्याइसक्यौँ होइन, तर नुहाइदाई गर्ने बेलामा यो मान्छेले हामीलाई ऊ त मजाले नुहाउन दिएन, मलाई भन्दा पनि आन्टीलाई।
It's okay.
यसको अनुहार हेर्न सक्नुहुन्छ। खै I'm sorry, I'm sorry. खै त मलाई चाहिँ सरी भन्ने भनेको
किन?
के खानु रे? यो मान्छेले के खानेको होला? अनुहार छोपिहाल्छ क्या, लजाइहाल्छ, के गर्नु यो यो यो। अय्या ओइ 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 आम्मामा। देख्नुभयो साथी हो, एउटा बहिनीले दाइलाई कसरी पिट्छ भनेर कति साह्रो अत्याचार हुन्छ एउटा दाइमाथि, तपाईँहरूलाई थाहा छ?
राइट साथी हो, हामी चाहिँ अब बराह क्षेत्रबाट निस्किसक्यौँ। अब अहिलेको लागि बाई बाई विष्णु भगवान्जी। अब लास्टै गर्मी, अब त के अरे बिहोस हुन मात्र बाँकी छ तेरिका। तर पानीमा नुहाउन मजा आयो, के गर्नु यस्तै छ जिन्दगानी, जिन्दगानी दर्पण छाया। सरी फर that. ल साथी हो, अब चाहिँ हामी यहाँबाट के अरे रामधुनी निस्किनु पर्नेछ। रामधुनीमा अब तपाईँलाई थाहा छ रामधुनीमा के छ भनेर। अब हामी सिधै त्यहाँ भेट्नुपर्छ है त। औ साथीभाइहरू, आऊ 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 लिजा, ओइ लिजा, ए ओ ओ ल ल ओइ
फोन पनि बोकेर कुद्दै लाग्यो
ओए मनिष, अलिक मजाले तर पक्रेर नि फोन अघि मेरो झोला
कुचु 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 के हो, लिनै मान्दैन त हौ।
साथीको नखोसेको होला नि त।
हाम्रो गौमाताजी आउनुभयो, गौमाताजीलाई चाहिँ केरा खुवाउनुपर्छ।
गौमातालाई के राख्नु?
टिप्न
ल्याऊ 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 ल्याऊ। ए बरु यसले चाहिँ लिन्छ। ल
त्यो प्याकेट छोडिरहेको छ जस्तो लागिरहेछ।
के म को हो चिनेको छस् फर्स्टमा? हँ ओइ खोइ म खुवाउँछु नि, खोइ म खुवाउँछु एउटा दिनु।
जाऊ जाऊ जाऊ, ए जाऊ।
ले यो ट्विन्स हो, छोड्नु ल्याउनु।
ए पुरै त्यसरी नदिएन, मुखमा आँट्नु परेन बिचराको।
8 छ हौ,
ऊ कसरी अट्यो त?
यो बस्नु सक्थ्यो कि एउटालाई
हेर त कति कति ऊ गरिस् तैँले गल्ती। त्यो टिपेर खा, त्यो टिपेर खा।
खुवाइरहेको छु नि होइन, खुवाइरहेको छु नि होइन।
ऐ तिमीहरू यता नआऊ है, एक दर्जन सक्यो।
चढाउने भनेको थियो, अब के उहाँ चढाउनु भन्दा यहीँ दिनु ठिक होइन?
ए मैले त
जान केही पनि हुँदैन।
खै यहाँ देऊ, म खुवाइदिन्छु।
यहाँ यसरी दिनुपर्छ कि।
यता पनि बाँदर उता पनि बाँदर।
ल ल ल गौमा कस्तो मजाले सिङ्गा सिङ्गीले कस्तो मजाले खान्छ।
ए डर लाग्छ। दिन्न अब त तँलाई त। दादा डरले दादालाई देखाउन।
खुवाउ न, केही हुँदैन गाईलाई त, केही पनि हुँदैन।
अरू उता पनि हुन्छ होला नि त।
यो त भाग्यमानी पो हो त यसरी खुवाउन दिनु भनेको त।
खुवाउनु।
अलराइट साथी हो, के अरे हामी चाहिँ सबै मन्दिर डुलडान गरेर ढोगेर दर्शन सर्शन गरेर हामी चाहिँ टक्क पाराले अब यता अर्को तर्फतिर लाग्दैछौँ। अनि मेन कुरो भनेको मेरो अनुहार हेर्न सक्नुहुन्छ, म थाकेर लोद्रो भइसकेको छु, रिङ्गाटा लागिरहेछ, चक्कर लागिरहेछ, भोकले चुरचुर भइसकेको छु, गुलियो मात्र खानु परिरहेछ, मलाई गुलियो बेसी पच्दैन।
राज नस्कन्डी बाबा यहाँ पनि छ, तर बन्द भइसकेको छ।
आज एउटा
हनुमानको दर्शन त्यहीँभित्र गऱ्यो, अब यता जान्छ।
सबैजना यता हुनुहुन्छ। अब यता चाहिँ नढोक्ने, यता पनि मन्दिर छ त एउटा।
कहाँ?
ऊ त्यहाँनिर हामी के अरे त्यो यता आउनु नि, म देखाउँछु। अब हामी के अरे त्यहाँ एउटा ठाउँमा छुट्याएको छौँ, हामी त्यहाँनिर जान्छौँ फर्स्टमा। गाह्रो भइरहेछ लास्टै। अब यहाँनिर दर्शन सर्शन गरेर अब यही हो हाम्रो अन्तिम भनेको चाहिँ, यहाँ अन्तिम दर्शन गर्ने हो, अनि त्यसपछि यहाँबाट निस्किने हो। अब ल साथी हो, अब अहिले एकछिनमा मोटो भ्लगतिर भेटौँला, किनभने अहिले थाकिसकेको छु डेन्जरै ल्याङ। अलराइट साथी हो, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। जोस जाँगर भन्ने चाहिँ फिट्टु छैन, किनभने ज्यान थकित भएको छ। बिहानदेखि त्यो आँप बाहेक केही खाएको छैन, भोकले चुर भइसकेको छु। अब सिधै बेलुका एक छाक खाइन्छ, किनभने आज ठुलो एकादशी हो। एकादशी
एकादशी होइन, हजुरको के थियो अरे?
के अरे
तुलसीको दल झर्ने एकादशी हो आज,
यो आज तुलसीको दल छर्ने एकादशी हो अरे,
निर्जला एकादशी।
निर्जला एकादशी रे। त्यसैले आज सबैजना छोरा मान्छेदेखि छोरी मान्छे सबैजना व्रत बसिरहेछन्। अनि म पनि के कम भनेर मैले पनि बस्दिएको होइन, तर भोके बस्न गाह्रो हुँदो रहेछ। पहिला पहिला म बस्थेँ, नबस्ने होइन, तर त्यो बानी हट्यो क्या, किनभने बाहिर निस्किराख्नुपर्छ, ज्यानमा एनर्जी चाहिन्छ।
यसरी भ्लग बनाउनु पर्छ, तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। त्यसैले त्यो खाने बानीले मेरो भोके बस्ने बानी नै हटाइदियो क्या। त्यसैले अहिले चाहिँ त्यस्तो बानी छैन। म मेन कुरो भनौँ भने नि म बोल्न पनि सकेको छैन क्या अहिले, त्यस्तो गाह्रो बनाइरहेको छ बोल्न। अनि त्यहीमाथि यो अफरोड बाटो ल्याङ, म त निन्द्रा लागेर रिङ्गाटा लागेर बेहाल भइसक्यो। म अहिले यहाँ सुतेँ भने नि, सुतेर उठ्यो भने एक थोपो इनर्जी थोप्पो हुँदैन, थोप्पो।
अघि जाँदा चाहिँ हामीले भिडियो बनाउन पाइएन, किनभने तर
त्यस्तो पर्दैन हो मम्मी, बाटोको एउटै बाटोको बारम्बार देखाउनु पर्छ भन्ने हुँदै हुँदैन नि, बुझिहाल्नुहुन्छ नि। ल साथी हो, अब तपाईँहरूलाई सिधै घरमा भेट्छु ल। अहिले चाहिँ ल्याथ्रुङ लुथ्रुङ भइसकेको छु। म अहिले थाकेर बेहाल भइसकेको छु। म अहिले सिधै तपाईँहरूलाई घरमा भेट्छु है त।
राइट गाइस, अहिले चाहिँ हामी सबैजना घर आइसकेको छौँ होइन। हिजो चाहिँ मैले भिडियो इन्ड गर्न नपाएर एकदमै थाकिएको थिएँ क्या, अनि हिजो मैले भिडियो इन्ड गरिनँ, आज इन्ड गरिरहेको छु। सो साथी हो, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो, यसो भ्लग मन परेमा यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching, see you in the next vlog.